नेताले गरेका कमी कमजोरीहरू धेरै हुन थाले।
त्यही त
जहाँ जनतालाई नेताले जे कुरा हिजो चुनावको घर दैलोमा बोलेका थिए ती जनताहरूले अब अपलोड गर्न थाले, सम्झाउन थाले, दोहोऱ्याउन थाले। तपाईँले बोलेका कुराहरू आफैले त पुरा गर्न सक्नुहुन्न भनेर जनताले हाल्न थाले।
यो हस्तक्षेप अझै सशक्त भएर जान्छ होइन।
अगाडि जान्छ, ढुक्क हुनुहोस्। जनतालाई अब तपाईँले थुनेर, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले बिरालोलाई घरभित्र थुन्नुभयो, उसले निक्लिने बाटो पाएन भने तपाईँलाई एट्याक गर्छ बिरालोले पनि। तपाईँले सबैको मुख थुनेर थुन्न सक्नुहुन्छ? सबैलाई रोक्न सकेर रोक्न सक्नुहुन्छ? अहिलेको परिवेश यही हो, अहिलेको समय यही हो, अहिले मान्छेले यही बुझेका छन्। अहिले हरेक चिया पसलमा, हरेक ठाउँमा गफ यही भइरहेको छ, यही विषय भइरहेको छ।
अनि विज्ञान र प्रविधिको युग अहिले हेर्नुहोस्, एआईको जमाना, एआईले फड्को मारिसक्यो होइन।
मैले तपाईँलाई के भनेको छु? मैले तपाईँलाई के भनेको छु? हो, मैले तपाईँलाई के भनिरहेको छु?
अब यहाँ फेसबुक र ट्विटर बन्द गर्ने भन्दै हुनुहुन्छ सञ्चार मन्त्री।
सुन्नुहोस् न, अस्ति मैले अमेरिकामा चुनाव भयो। अमेरिकामा चुनाव भएको बेला कमला ह्यारी र ट्रम्पले तपाईँको सबैभन्दा धेरै प्रयोग नै टिकटक भयो एकचोटि। मैले फलो गरिरहेको थिएँ, हेरिरहेको थिएँ, उहाँहरूले गरेको एक एकवटा कुराहरूलाई पनि हेरिरहेको थिएँ बेला बेलामा, धेरै त होइन हेरिरहेको थिएँ। भनेपछि संसार यसरी अगाडि बढिसक्यो अनि उहाँहरू रोक्न खोजिरहनु भएको छ। ए बाबा, गलत गरेको मानिसलाई त यत्रो निकाय छ नि, निकाय किन राखेको? राज्यको कर तिरेर, पैसा तिरेर, जनताले तिरेको करको पैसा राखेको होइन त। हो, उहाँहरूलाई चलाउने होला नि त यदि कसैले गलत गर्छ भने, होइन र? प्रहरी किन बनाएको, साइबर ब्युरो किन बनाएको, अपराध महाशाखा किन बनाएको, अदालत किन बनाएको, अरू विभिन्न निकाय किन बनाएको? जसले गलत गरेको दण्डित गर्नुहोस्, त्यसमा दुई मत भएन। तर गर्दै नगरेको मानिसलाई तपाईँहरूले गरेका कमी कमजोरी जनताले देखाइदिन थाल्यो भने त ठिक हो त। तपाईँले किन बोले, किन भने, किन झुट बोले? यहाँबाट यहाँ यस्तो हुन्छ, यहाँबाट यहाँ यस्तो हुन्छ, यो यस्तो गर्छु, यो यतिमा हामी सरकार आएपछि यो काया पलट हुन्छ, देश एकैचोटि स्विजरल्यान्ड सिङ्गापुर बन्छ, यो बन्छ, त्यो बन्छ, यहाँ त्यहाँ तपाईँहरूले आफै बोलेको होइन। अनि जनताले त्यो त खिचेर राखेका छन्, जनताले हाल्छन्, नेतालाई जवाबदेही बनाउँछन्। अहिले जस्तै हामीलाई यहाँ के भयो भने हामीलाई जनताले जवाबदेही बनायो भनेर जनताको मुख थोक्दै हिँड्ने कि त्यो समस्याको लागि त हिँड्नुहोस् न, सँगसँगै समाधान गर्नको लागि कोसिस गर्ने होला नि त।
समाधान गर्ने।
अनि जनतालाई थुनेर थुन्न सकिन्छ, जनतालाई रोकेर रोक्न सकिन्छ?
त्यही त नेताहरूप्रतिको वितृष्णा किन पनि बढ्यो भन्दाखेरि सामाजिक सञ्जालमा देखियो नि अहिले हिजो आजकै एउटा दृश्य होला, हेलिकप्टरमा एकजना मन्त्री गएर चाहिँ के खेलको उद्घाटन गर्दै हुनुहुन्थ्यो होइन, त्यो जनतालाई मन परेन नि, अनि विरोध गरे।
उहाँ अब त्यही खेलमा त्यो परेन। सुन्नु न, त्यो हेलिकप्टर त्यहाँबाट त्यहाँ लाँदाखेरि, चार्टर गरेर लाँदाखेरि त्यो हेलिकप्टरको जति पैसा उठ्यो नि, त्यो पैसा त्यो खेलकुदमा पनि भएन। त्यति पैसा हो, उहाँले त्यो पैसा त्यसमै हालिदिएको भए ती खेलाडी 5-10 जना त कमसेकम देशको लागि खेल्थे नि, त्यो ठाउँको लागि खेल्थे नि।
त्यही खेलकुदमै विकासको लागि खर्च गर्न सकिन्थ्यो।
हाम्रै यहाँ तपाईँको त्यो फुटबलको गेम आउनु लाग्यो, आचु आचु भइरहेको छ, गाह्रो भइरहेको छ, सम्बन्धित निकायहरूलाई भनिरहेका छौँ भने त्यो गर्न पनि आवश्यक थियो त। अब जनताले त्यो कुरा चित्त बुझेन, जनता कुरेर बसेको छन् मन्त्रीलाई, मन्त्री आएपछि जनता भाग्न पर्ने भयो, धुलो उडेर, होइन त? त्यही देखायो भने त, पुरै छोप्यो भने त कति रोग लाग्यो होला, त्यसको तुलना कसले गर्ने, कतिले धुलो खायो होला, कतिको आँखामा पऱ्यो होला, त्यसको कसले मध्यनजर गर्ने, त्यही कुरा जनताले देखाइदियो भने यो गलत भयो भनेर।
हो, तपाईँले अघि भन्नुभयो नि अस्पताल जाऊ त्यहाँ सरल उपचार छैन, तपाईँलाई कल आउँछ भन्नुभयो होइन एउटा उपचार गर्नको लागि।
अनि त्यो सुन्नुहोस् न, हेलिकप्टर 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 त्यो गाउँमा, त्यो प्रदेशमा, सायद कर्णालीमा जस्तो लाग्छ मलाई, त्यहाँ धेरै ठाउँमा बाटो छैन, अहिले पनि ट्विनमा हिँडिरहेका छन्।
सरकारी अस्पतालको हालत त जुन किसिमको छ अहिले सुधारको प्रयास त गर्नुभएको छ होइन स्वास्थ्य मन्त्रीले।
त्यो पैसाले अलिकति सहयोग साथ दिएर झुरुङ्गे पुल हालिदिएको हुन्न। हामीले भन्नु खोजेको त यो हो।
हो,
त्यस्तो नचाहिने कुरामाथि त्यो कुरा राज्यको पैसा, राज्यको लगानी दुरुपयोग नगरौँ, सदुपयोग गरौँ।
भ्यू टावर देखेर पनि जनता आजित छन् होइन, बाटो छैन, डाँडा डाँडामा भ्यू टावर छ।
कोही पनि छैनन्, कोही जाने मान्छे छैन। अरबौँ खर्च हेर्नुहोस् त त्यसमा। त्यो पैसा हामीले शिक्षामा, रोजगारमा, स्वास्थ्यमा लगाएको भए कति मानिसले उपचार पाउँथे, कति मान्छेले शिक्षा पाउँथे, अन्तरालमा त्यसले समग्र देशलाई कति फाइदा गर्थ्यो। हामी जाने कुन बाटो? अब त्यो जनताले देखाइदिन थाले।
अब हाल्छ हाल्छ।
भ्युटारको फोटो सुन्नुहोस् न, भ्युटारको फोटो देखाइदिए, गलत गरे। हेलिकप्टरमा मन्त्री गयो, सबै धुलो उडाउँदै सब भाग्न पर्ने अवस्था, के गलत गरे? त्यो त सजग बनाएको हो नि, त्यस्तो नगर्नुहोस् है अरूले चाहिँ भनेर भनेको हो नि त।
हो
अरू मन्त्रीले यो गर्नुभयो भने त अब सही हुँदैन है, जनताले यो कुरा मन पराएनन् भनेर त्यो सन्देश दिन खोजेको हो नि।
हो
अब त्यसलाई उल्टोले सोध्छन्। अब यहाँ अहिले अस्ति तपाईँको यहाँ हाम्रो यो 32 नम्बर वडाले माटो ल्याएर हाल्यो,
हो, तपाईँले हाल्नुभयो सामाजिक सञ्जालमा
यस माटो नहाल्नुहोस् न भनेर बेसको ठाउँमा तपाईँको माटो ल्याएर हाल्यो।
ग्राभेलको ठाउँमा माटो हालियो।
माटो हालेपछि उहाँहरूले जेसिबी पठाउनु भयो, कारवाही गर्नु खोजिसकेपछि उहाँहरूले त्यसपछि तपाईँको त्यो निशान गाडी पठाउनु भयो, उठाउनु भयो। त्यो त 100% गलत भयो नि त। त्यो भन्न खोजेको त्यसको सन्देश के हो? यो माटो नहाल्नुहोस्, यो पिच यसरी हुँदैन, यो जनताले तिरेको करको पैसा, यहाँ राम्रो बेस हाल्नुहोस् भन्न खोजेको हो नि त।
हो,
तर त्यसलाई उल्टोसँग बुझ्छन्, यो त बोल्नै नहुने, कुरा राख्नै नहुने, त्यो कुरा देखाइदियो हामीले। मैले पनि देखाइरहेको छु। राति पानी फुट्यो, जेसिबीले फुटाइदियो, त्यो जेसिबीलाई समाते, यो जेसिबीको नम्बर यति यति हो, यसले यो जेसिबीका कारणले गर्दाखेरि हाम्रो पाइप फुटेको कारणले गर्दाखेरि आज यो भेगमा पानी आउँदैन भनेर मैले भन्थेँ। के गलत गरेँ? उहाँलाई त्यो त मैले जवाबदेही बनाएको हो नि। अबदेखिबाट यसरी पाइप फुटाउँदै नहिँड्नुहोस् है, काम गर्दाखेरि सल्लाह गर्नुहोस् है, कहाँनिर पाइप छ सोध्नुहोस् है, सम्बन्धित मान्छेलाई बोलाउनुहोस् है, केयुकेलाई राख्नुहोस्, पिआइडीलाई राख्नुहोस्, तपाईँ विद्युत पनि बस्नुहोस्, अन्डरग्राउन्ड केबल गर्नुहोस् है भनेर त्यो सन्देश दिएको होइन। अब त्यसलाई गलत बुझ्छ। हो, यस्तै कुराहरू हामीले देखाइदिन थाल्यौँ। अब यहाँ तपाईँको डर भयो,
डर पनि भयो। अर्को कुरा जस्तो अघि हामीले कुराकानी गरेर स्वास्थ्यको हालत त्यही छ, जनता त्यहीँबाट अनि सरकारकै मुख ताकेर सरकारलाई त्यहीँ अस्पताल अस्पतालमा गाली गरिरहेको अवस्था हुन्छ। अब शिक्षाको हालत त्यही छ, रोजगारी पाएका छैनन् युवाहरूले। अब पहिलेको जमानामा चाहिँ चोकमा जम्मा हुने अथवा चाहिँ कुनै खुला ठाउँमा गएर विरोध गर्ने शैली थियो, अहिले त्यो शैली चाहिँ खुला मञ्च थियो भनौँ न, काठमाडौँमा खुला मञ्च थियो, त्यहाँ विरोध हुन्थ्यो। अब अहिले त्यो सामाजिक सञ्जालमा पोखिएको मात्रै होइन त।
सामाजिक सञ्जालमा पोखिन्छ। अब कतिसम्मको विडम्बना भइसक्यो भने हेर्नुहोस् है, म त्यो झुटलाई बोकेर कहिले पनि हिँड्दिनँ। यो देशमा शिक्षक रोडमा आउनुपर्ने भयो, सबै शिक्षक केही समय अगाडि रोडमा आउनुभयो, अहिले पनि उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ।
हो,
अहिले स्वास्थ्यका मानिसहरू अब सबै रोडमा आउने तयारीमा हुनुहुन्छ,
डक्टरहरू त आन्दोलितै देखिन्छन् माइतीघर मण्डलामा होइन?
टिचिङमादेखि लिएर सबै ठाउँमा। अनि यही हो त, डक्टर रोडमा आउनुपर्ने हो सन्दीपजी, शिक्षकले पढाएर बस्नुपर्ने होइन। शिक्षकलाई रोडमा आउने वातावरण कसले बनाएको? त्यो अस्पतालको डक्टरहरूलाई रोडमा आउन पर्ने वातावरण कसले बनाएको? यो देश छोड्न पर्ने वातावरण कसले बनाएको? यसको जवाबदेही जनताले खोज्दैन, दिनु पर्दैन, काम गर्नु पर्दैन। यही त भनिरहेका छन्, गर्दैछु म।
गर्दैछौँ भन्छ सरकार, भन्न त
जन्मेदेखिबाट हेरेदेखिबाट जो मान्छे जो नेता सत्ता कुर्सी पावरमा देखिरहेको छु, म आफै सांसद भइसकेँ, अहिलेसम्म नि उहाँहरू हुनुहुन्छ।
प्रधानमन्त्री भन्नुहुन्छ कोही पनि नेपालीलाई चाहिँ निरोगी हुन नपरोस् भनेर काम गरिरहेका छौँ भन्नुहुन्छ।
छोडिदिनुहोस् न उहाँहरूको कुरा, होइन ठिक छ, बोल्नु र गर्नुमा धेरै फरक हुन्छ। उहाँहरूको कुरामा नजाउँ, उहाँले के गरिरहनु छ कसो गरिरहनु छ त्यो जनताले छुट्याइरहेका छन् नि। बोलेर बन्ने भइदिएको भए देश बन्थ्यो होला नि त, किन नबन्या त? किन कर्म गर्नु पर्यो, किन काम गर्नु पर्यो? कोही पनि काम नगरौँ न। अहिले तपाईँ कोटेश्वर चोकमा हुनुहुन्छ, सबले आफ्नो पसल खोलिरहेका छन्, व्यवसाय खोलिरहेका छन्। बोलेर त्यो पसल चल्छ भने सबैको पसल सटरमा ताला लगाइदिउँ न, घरमा बसौँ बोलौँ, पसल बिक्री हुन्छ हुँदैन हेरौँ न, खर्च उठ्छ कि उठ्दैन चाहिँ हेरौँ न, भाडा तिर्नु पुग्छ कि पुग्दैन चाहिँ हेरौँ न। बोलेर देश बन्छ कि काम गरेर देश बन्छ? हो, काम गर्नुपर्छ, कर्म गर्नुपर्छ भनेर हामी लाग्न थाल्यौँ, रोक्न थाल्यौँ। तर रोकेर को को रोकिने, को कोलाई रोक्ने, कसरी रोक्ने, के कारणले रोक्ने,
यही सामाजिक सञ्जालकै कारण पुराना दलहरूको पतन निश्चित छ,
त्यो त हेरिरहनु भएको छ नि तपाईँले। तपाईँलाई आज हिजो न्युज हटलाइन न्युज मेयर साहबले हाल्ने बित्तिकै सबैतिर आइपुग्यो, सबैले सेयर गरेर देखाएको थिएँ, मेरै साथीभाइ इष्टमित्र हरेकले गरिरहेको देखाएको थिएँ।
त्यसरी बुझ्न सकिन्छ। ओहो,
अब जनता त्यति लाटा छैन, जनता नबुझ्ने छैन, जनता पार्टीको कार्यकर्ता होइन नि, जनता जनता हुन् क्या। चुपो लागेर बसेका छन्, हेरेका छन्, कसले के गरिरहेका छन्, मध्यनजर गरिरहेका छन्, कसलाई नयाँ अनुहारहरूलाई कसरी काम गर्नबाट रोक गरेर सबै कुरा जनतालाई थाहा छ, कहाँ कहाँ रोकिँदैछ सबै कुरा थाहा छ। जनताले यसको हिसाब किताब समयमा मजाले दिन्छन्, मजाले दिन्छन्, यति थाहा छ।
बागमती प्रदेश सांसद सुनिल केसीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, स्वागत छ सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। मलाई तपाईँले सांसदभन्दा
सेवकै भनौँ,
सेवक भन्दाखेरि ती आत्मसन्तुष्टि हुन्छ, किनभने हामी सेवा गर्न आएका हौँ। हामी पदमा
सेवा त गरिरहनु भएको छ एकदमै तपाईँले, दौडधुप धेरै छ होइन?
भए पनि कस्तो भयो भने नेपालको राजनीति त्यही जनताले भोट हाल्ने, बिहानदेखि बेलुकासम्म लाइनमा बस्ने, नेतालाई ठाउँमा पुर्याउने, नेताले बिर्सिने। त्यसैले गर्दाखेरि ती पदभन्दा सेवा गर्न पाउँदा, सेवकभन्दा आत्मसन्तुष्टि हुन्छ सन्दीपजी, मलाई त्यो विशेष गरेर।
अब अहिले एउटा विधेयक खुबै चर्चामा छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक अगाडि ल्याउन खोज्दैछ। कतिपयले आलोचना गरिरहेका छन्, कतिपयले चाहिँ यो ठिक छ है, सामाजिक सञ्जाल चाहिँ अराजक भयो, नेताहरू विरुद्ध विभिन्न किसिमका अभिव्यक्ति दिन थाले, कसैको चरित्र हत्या गर्नको लागि प्रयोग भयो, कसैको वाहवाही भयो, कसैको चाहिँ कसैलाई देवत्वकरण गरियो, कसैलाई राक्षसीकरण गरियो यो विधेयकले भनेर जुन किसिमले विधेयक अगाडि ल्याइरहँदाखेरि चाहिँ तपाईँहरूको भनाइ के, यो विधेयक सामाजिक सञ्जाल सम्बन्धी विधेयक अगाडि बढ्नुपर्छ अथवा चाहिँ यो विधेयक जसरी विरोध भइरहेको छ यो चाहिँ निरङ्कुशतातर्फ अगाडि बढ्यो, सरकार अधिनायकवाद लाद्न खोज्यो भनिँदैछ कि त्यसै हो, त्यसरी बुझ्ने?
यो विधेयक सही भन्ने को मेरो प्रश्न, कस्तो धेरै भने कसले, धेरै भने कसले, धेरै भने धेरै भने कसले?
धेरैले सही भनेका छन्, सामाजिक सञ्जाल साँच्चीकै अराजक भयो, जे पनि बोल्न थाले।
सामाजिक सञ्जालतिरै देखिन्छ।
आफ्नो सामाजिक सञ्जालमा आफ्नो पार्टीको, सुन्नुहोस् न, आफ्नो पार्टीको नेताले जे गरे पनि यहाँ सही हुन्छ।
अब नेपालीहरूले नै कतिपय दुई पक्षमा बाँडिए के।
यो देशको सबैभन्दा ठुलो विडम्बना, बुझ्नुभयो? आज यो देशमा नेताले गल्ती गरेको कुरा कार्यकर्ताले मात्र गलतलाई गलत र सहीलाई सही भनिदिने भयो भने यो देश बन्ने थियो। एउटा कुरा बुझ्नुभयो कि भएन? कुनै कार्यकर्ताले नेताले गल्ती गरिरहने, त्यसमा नेताले यसो नगरेको भए हुन्थ्यो, यसो गरेर सचिएको भए हुन्थ्यो भन्दाखेरि कार्यकर्तालाई अथवा आफूभन्दा तलको लागि फटाफट कारवाही भइरहेको मैले विभिन्न ठाउँमा देखिरहेको छु। त्यो एउटा कुरा। गलतलाई गलत भन्न नपाइने। आज हामी गलतलाई गलत पनि भन्न नसक्ने, सहीलाई सही पनि भन्न नसक्ने, राम्रोलाई राम्रो पनि भन्न नसक्ने, त्यसले हामीलाई कुन ठाउँमा लान्छ, कुन बाटोमा पुऱ्याउँछ, त्यसले हामीलाई के मेसेज दिन्छ? त्यो हिसाबले गर्दाखेरि आफ्नो नेताले जे गरे पनि सही हुन्छ। यहाँ मैले तपाईँलाई कार्यकर्ताको कुरा गरिरहेको छु है, अथवा पार्टीमा भएकाले आफ्नो नेताले जे गरेको पनि सही, गलत भन्न नसक्ने, बुझ्नुभयो कि भएन? यो ती सबैभन्दा ठुलो कुरो देशको लागि सबैभन्दा ठुलो विडम्बना हो। एउटा कुरा त्यो भयो। र तपाईँले भनेको जस्तो गरेर जो जसले गल्ती गरेका छन्, जसले प्रमाण बिनाका कुराहरू बाहिर लिएर आइरहेका छन्, कसैले कसैको चरित्र हत्या गरिरहेको छ भने त्यसको लागि सम्बन्धित निकाय छ होला नि त। सरकार किन यति कमजोर भएको, किन सरकार यति डराएको, किन यति कामेको?
डराएको छ अहिलेको सरकार।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यो देश उहाँहरूको मात्र होइन, यो देश 3 करोड नेपाली जनताको हो।
काङ्ग्रेस र एमाले दुईटा ठुला दल मिलेर बनेको यो सरकार। सुनिलजी,
यो मैले तपाईँको मिडियामा बारम्बार बोलेको छु, बारम्बार भनेको छु। त्यही कुरालाई गलत गर्यो भने दण्डित हुनुपर्छ, सजाय दिनुपर्छ, कानुनी दायरामा लिएर आउनुपर्छ भनेर यदि कुनै कसैले गलत गर्यो भने साइबर ब्युरो के को लागि, अदालत के को लागि, प्रहरी के को लागि? गलत गर्ने मानिसलाई त जसले गलत गर्छ ऊ दण्डित हुने होला नि त। तर यहाँ त गलतै नगरेका पनि त्यसमा तपाईँको मुछिएर गए क्या। सबैभन्दा ठुलो विडम्बना त यहाँनिर हो। हामीले के गलत गरेका छौँ भन्नुहोस् त? फेसबुक दर्ता हुनुपर्ने, सबै कुराहरू दर्ता हुनुपर्ने, यो हुनुपर्ने, त्यो हुनुपर्ने। जब उहाँहरूको कुरा आफ्नो अनुकूल भएन नि, जब उहाँहरूलाई राजनीतिक कुरामा जब तपाईँको मिडियाबाट अथवा फेसबुकबाट अथवा टिकटकबाट जे जे मान्छेले चलाउँछन् त्यहाँबाट अहिलेका पुराना राजनीतिक दलहरूलाई अब घाटा हुन थाल्यो।
सामाजिक सञ्जालको कारण पुराना राजनीतिक दलहरूलाई घाटा छ।
यस यस अब घाटा हुन थाल्यो, यस घाटा हुन थाल्यो। घाटा हुन थालेपछि उहाँहरूले के गर्नुभयो? सोलो डोलो सबैलाई एउटैमा हाल्नुभयो। मैले तपाईँलाई के भनिरहेको छु, गल्ती गरेका मानिसले गल्ती गरेका कुनै पनि, चाहे फेसबुक भन्नुहोस्, चाहे तपाईँले टिकटक भन्नुहोस्, चाहे तपाईँले को हो, केही केही अराजकहरू मैले पनि विभिन्न ठाउँमा देखिरहेको छु, तिनलाई कानुनी दायरामा ल्याउने होला नि त। अनि उहाँहरू सरकारमा किन बस्नुभएको? म जनतालाई डेलिभरी दिन्छु, सुशासन दिन्छु, जसले गलत गर्छ उसलाई दण्डित गर्छु भनेको होइन त। अनि उहाँहरू त के गरिरहनु भएको छ भने आफ्नोलाई सबै ढाकछोप, अरूलाई चाहिँ गलत देखाइरहनु भएको छ। त्यसरी चाहिँ भएन। कानुन चाहिँ सबैलाई बराबर हुनु पर्यो। गलत गरेका मानिस दण्डित हुनु पर्यो। जसले गलत गर्छ, चाहे मैले गरौँ, चाहे तपाईँले गरौँ, चाहे तपाईँको च्यानलले गरोस्, चाहे एबिसिडी जोसुकैले गरोस्, त्यो चाहिँ दण्डित हुने होला नि त। तर सोलो डोलोमा सबैलाई एउटैमा हाल्न चाहिँ पाइँदैन।
कसरी डर छ? तपाईँले पुराना राजनीतिक दलहरू डराएका छन् भन्नुभयो, कोसँग डर छ क्या अहिलेका राजनीतिक दलहरू?
अहिले आएका नयाँ अनुहारहरूसँग डर छ, डर छ।
नयाँ अनुहारसँग डर छ? नयाँ अनुहार त देखियो नि, हेर्नुहोस् त,
कहिले देख्नुभयो, कहाँ देख्नुभयो, कसरी देख्नुभयो तपाईँले?
रवि लामिछाने यतिखेर प्रहरी हिरासतमा छन्, उनको मुद्दा चलिरहेको छ, धेरैले नयाँ भन्नेहरू पनि उही ग्याङका रहेछन् भन्दैछन्।
सुन्नुहोस् न, तपाईँले त्यही हिरासतमा कोही फेरि मोरङतिर कि कतातिर उपस्थिति मात्र भएर धरोडतिर छुट्या पनि देखिरहेको थिएँ, तपाईँकै मिडियामा देखाएको थिएँ। त्यो पनि जोडेर भन्नुहोस् न।
हो,
भन्दाखेरि चाहिँ एउटा कुरा मात्र नथाल्नुहोस्, उहाँहरूले आफ्नोलाई कसरी जोगाइरहनु भएको छ, अरूलाई कसरी दण्डित अथवा गर्न खोजिरहनु भएको छ, त्यो त जनताले दुधको दुध पानीको पानी छुट्याएका छन्।
लेखा समितिको सभापतिको श्रीमतीको कुरा गर्नु पर्यो।
त्यो एउटा कुरा भयो, एउटा कुरा भयो।
अहिलेको सरकार निर्मम छ, विरोधीहरूलाई जसरी पनि सकाउन चाहन्छ।
अब त्यही त देखियो नि, त्यही त देखियो नि।
यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि त्यसकै कडी स्वरूप हो।
अनि खै त दुई तिहाईको सरकारले, दुई तिहाईको तिरको सरकारले सुशासन दिनुपर्ने, दुई तिहाईको सरकारले जसले गलत गरेको छ त्यसलाई दण्डित गर्नुपर्ने, अनि आफ्नो त सबै कुखुराले तपाईँको चल्ला छोपे जस्तो छोपेको छ त, त्यही देखियो होइन। अहिले भएको पार्टीको हो कोही देख्नुभएको छ कारवाही भएको?
अनि त्यो त संसदले स्वीकारे, चित्रबहादुर केसीजीले संसदमै भन्नुभएको छ अहिलेका राजनीतिक दलहरूलाई त्यो सामाजिक सञ्जाल खोलेर हेर्नु हो भने अथवा चाहिँ त्यहाँ चाहिँ नाम लिने हो भने पनि मुख खोकल्न पर्ने अवस्था आयो भनेर।
संसदले मात्र होइन, सुन्नुहोस् न, आम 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 म कसै सांसदको कसै नेताको नाम लिन चाहन्न। म तपाईँलाई के भनिरहेको छु भने म पनि मैले यो गरेँ, त्यो गरेँ, यसो गरेँ, उसो गरेँ, धेरै गरेँ, थोरै गरेँ, मैले तपाईँलाई भनिरहेको छैन। तर म ग्राउन्डमा हिँड्ने मान्छे हो। सुन्नुहोस् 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 सुन्नुहोस्, म ग्राउन्डमा हिँड्ने मानिस हो।
तर तपाईँको त वाहवाही छ फेरि सामाजिक सञ्जालमा हेर्नुहोस् त।
ग्राउन्डमा तपाईँले मलाई अघि फोन गर्नुभन्दा अगाडि पनि म हिँडेर जनताका समस्या के छ, के गर्न सकिन्छ, सकिन्छ कि सकिँदैन, कमसेकम प्रयास गर्छु भनेर जनताका समस्याहरू टिपोट टिप्दै सम्बन्धित ठाउँहरूमा जनतासँग भेटघाट गर्दै हिँडेको हुन्छु। म ग्राउन्डमा हिँड्छु भन्नु खोजेको छु क्या तपाईँलाई। ग्राउन्डका जनताको कुरा चाहिँ के छ भन्ने कुरा चाहिँ सबैभन्दा कुरा महत्त्वपूर्ण कुरा हो क्या। दुई तिहाईको सरकारले ग्राउन्डका जनताका यथा अवस्था चेन्ज भयो कि भएन, रोजगार भयो कि भएन, शिक्षा सुलभ भयो कि भएन, युवा देश छोड्नको लागि भइरहेको छ कि छैन, रोक्यो कि रोकिएन, हामीले हेर्ने चाहिँ त्यो हो क्या। बुझ्नुभयो कि भएन? को सांसदले अहिले भोलि एउटा पार्टीसँग मिल्ने बित्तिकै अरू पुरै विरोधी देख्छ यहाँ, फेरि त्योसँग मिलेपछि त्यो अर्को विरोधी हो।
त्यो प्रयास गर्दैछु भन्छ त सरकार अहिलेको। त्यो त प्रवृत्ति भयो नेपाली राजनीतिको।
अब यो के कुरा गर्ने राजनीतिको भन्नुहोस् त? नदुखेको टाउको किन दुखाउने भन्नुहोस् त? अनि उहाँहरूले के बोल्नुहुन्छ त्यही विषयलाई च्याप्टर लिएर हामी किन कुराकानी गर्ने भन्नुहोस् त? हामीले त जनताको आवाज उठाउने हो, जनताका मुद्दा उठाउने।
यो विषयलाई लिएर
जनताले यो कुरा अहिले तपाईँले भनेको अध्यादेश रुचाएका छैनन्। जनताले के भनिरहेका छन् भने जसले गल्ती कमी कमजोरी गरिरहेका छन् तिनलाई कानुनी दायरामा लिएर आउने, तिनलाई दण्डित गर्ने, तर नगरेकालाई त पुरस्कृत सम्मान पनि गर्नु पर्यो नि त। राम्रा काम गरेका मानिसलाई सम्मान गरेको देख्नु भएको छ तपाईँले? किन नगरेको? हरेक क्षेत्र आज ध्वस्त छ, किन भइरहेको छ?
यो
आज कसैको व्यापार चलेको छैन, बिजनेस चलेको छैन, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन। म अस्ति भर्खर गएर आयो विभिन्न अस्पतालमा, तपाईँले देख्नुभयो कोटसो चोकमा आउनुभयो, व्हिलचेयर वितरण गरिरहेको थिएँ। साधारण होला, तर कसैको जीवनमा आमूल परिवर्तन ल्याउनुको लागि त्यो कति महत्त्वपूर्ण कुरा छ भनेर मान्छे रोए। सन्दीपजी, हामीले हेर्ने त्यो होइन र ठुला कुरा गरेर, ठुला भाषण गरेर, हावा कुरा गरेर, जे मन लाग्यो त्यही बोलेर यो देश बन्छ मलाई भन्नुहोस् त? कर्म गर्नुपर्ने हो कि काम गर्नुपर्ने हो कि हामीले बोल्न पर्ने हो भन्नुहोस् न? उहाँहरूले दुई तिहाईको सरकारले त भट्टाभट डेलिभरी दिनुपर्ने होइन। कल कारखाना कहाँ रोकिरहेको छ? जाउँ खोलौँ, सपोर्ट गरौँ, साथ दिउँ। महावीर पुन जस्ता मानिसहरू आज किताब बेच्दै किन हिँडिरहेका छन् गाउँ गाउँमा? उनले त देश बनाउँछु भने, देशको कल कारखाना उद्योगलाई अगाडि बढाउँछु भने, औजार कारखानाहरूलाई स्थापित गर्छु भनेको, फेरि पुनर्निर्माण गरेर अगाडि बढाउँछु भनेको देख्नु भएको छ? कुनमा के अरे तपाईँको महावीर पुनलाई सपोर्ट गएको देख्नुभयो, साथ दिएको देख्नुभयो? महावीर पुन अहिले किताब बेच्दै हिँड्नुपर्ने थियो कि सरकारले बोलाएर भलाकुसारी गरेर महावीर पुन दाई तपाईँले अहिले समग्रमा चाहिँ देश र जनताको लागि काम गरिरहनु भएको छ, तपाईँलाई सरकार छ, तपाईँको पछाडि तपाईँ गो हेड अगाडि बढ्नुहोस्, दुई तिहाईको सरकार छ भनेर खातामा लगाएर अगाडि बढाउनु पर्ने, मलाई यो भन्नुहोस् न। जब त्यो महावीर पुन दाईको त्यो म पेज त्यो मैले फलो गरिरहेको छु, हेरिरहेको छु, कहिले कुन जिल्लामा, कहिले कुन जिल्लामा, कहिले कुन जिल्लामा, कहिले कुन जिल्लामा किताबका भारी टाउकोभरि बोकेर हिँड्नु परेको छ, त्यसले एउटा चित्र देखाउँदैन भन्नुहोस् त मलाई। महावीर पुन दाईलाई अहिले राज्यले सम्मान गर्नुपर्ने होइन, साथ दिनुपर्ने होइन, अगाडि बढाउनु पर्ने होइन। जस्तै सन्दीप रोहितहरू भन्नुहोस्, उहाँहरू जस्ता मान्छेलाई अगाडि बढाउनु पर्ने होइन, देशको नाम राख्नुपर्ने होइन। सरकार कहाँ चुकिरहेको छ, के गरिरहेको छ, कस्तो गरिरहेको छ? अनि कोही पार्टीको कार्यकर्ता जाने टक्क काहीँ पत्रकार सम्मेलन हुन्छ, काहीँ तपाईँको स्टेजमा चढ्ने, अनि त्यसपछि कसलाई एट्याक गर्ने? अहिले आएका नयाँ दल हिजो तपाईँको माओवादीलाई गाली गरिरहेको थिए, त्यही मानिसहरू अहिले काङ्ग्रेस राम्रो छ भनिरहेको छ, त्यही मानिसहरू भोलि माओवादी राम्रो भन्छ, त्यही मानिस फेरि भोलि यो गलत हो भन्छ, त्यही कुरालाई भोलि फेरि सही हो भन्छ। यस्तो हावाको पछाडि लाग्ने हामी सन्दीपजी।
बालेन शाहले लेख्नुभयो नि मलाई बोल्न दे सरकार भनेर भन्नुभयो।
यस,
बालेन शाह पनि निशानामा छन् यो सरकारको भनेर एउटा चर्चा चल्ने गरेको छ राजनीतिक वृत्तमा, होइन?
हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भनौँ, नठाडिकन, अहिले तपाईँले त्यो भिडियो डाउनलोड भएपछि, अपलोड गरेपछि कति मानिसले सेयर गरे, कति मानिसले कमेन्ट गरे, कति मानिसले लाइक गरे, कति मानिसले सिन गरे देख्नुभयो?
हो,
हेर
एक मिनटमा 3000ले लाइक गरेको देखेँ मैले, एक मिनटमा।
होइन, नेपालीले गरे हो नि होइन, अधिकांश।
हो,
अब उहाँहरूले त्यो पत्याउनुहुन्न, फेक आइडी हो भनिदिनुहुन्छ, कमेन्ट गरेको फेक आइडी हो भनिदिनुहुन्छ, भिडियो चलेको फेक आइडी हो भनिदिनुहुन्छ, कुन दिन नेपालीलाई फेक आइडी भन्दैन भन्ने डर भइसक्यो, बुझ्नुभयो कि भएन?
बालेनका साइबर सेना भन्ने शब्द नै प्रयोग हुन्छ।
साइबर सेनाको कुरा होइन, कामको कुरा गर्नुहोस् न। अहिले जसरी स्वतन्त्र हिसाबले जसले गलत गरेको छ गलतलाई गलत भनिरहनु भएको छ, जसले सही गरिरहेको छ सहीलाई सही पनि भनिरहनु भएको छ। खेलाडीलाई दोस्रो भाइ खेलाडी, महिला फुटबल खेलाडी तुरुन्तै सोल्टी होटेलमा त्यही रात गएर सम्मान गरिदिनु भयो, के त्यो गलत हो? गलत हो? विभिन्न तपाईँका खेलाडीहरूका चित्रहरू अब मनमुटुमा सजाउनु पर्छ, भित्ताहरूमा हाम्रा खेलाडीका नामहरू हुनुपर्छ, हाम्रा खेलका नामहरू हुनुपर्छ भनेर भट्टाभट बनाउन थाल्नुभयो। के गलत गर्नुभयो? के गलत गर्नुभयो क्या? अहिले हाम्रा धर्म, हाम्रा संस्कृति, हाम्रा सम्पदाको भट्टाभट चित्र बनाउँदै नेपाललाई चिनाउँदै हुनुहुन्छ, काठमाडौँलाई चिनाउँदै हुनुहुन्छ, के गलत गर्नुभयो? गलत गर्नुभयो? हिजो भर्खर म एउटा भिडियो मेरो फेसबुकमा हालेको छु, जसले कान सुन्न सक्नुहुन्न, जसले बोल्न सक्नुहुन्न, उहाँहरूलाई रोजगार दिइरहनु भएको छ अहिले सम्पदा विभाग अन्तर्गत। हिजो कोटेश्वरको मायाथान मन्दिरमा हामी सरसफाइ गर्दा के गलत गर्नुभयो? रोजगार दिनु गलत हो? हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो धर्म चिनाउनु गलत हो? के कुरा गलत हो भन्नुहोस् न? जोडेर शिक्षालाई अगाडि बढाउनुपर्छ, अब पढाएर मात्र हुँदैन, सिप पनि सिकाउनुपर्छ भनेर सिकाउँदै अगाडि बढाउनु भएको छ, के गलत गर्नुभयो? यति प्रमाणसहित भिडियो जस्ताको तस्तै दुधको दुध पानीको पानी आउँदाखेरि पनि त्यो कुरा गलत हो भनिदिन्छन्। हेर्नुहोस् त कस्तो विडम्बना यो देशमा।
तर एमालेका नेता कार्यकर्ताहरू त खनिएका छन् नि बालेन शाहमाथि,
ठिक छ, के छ त यहाँ विकास गर्यो भने खनिन्छ,
काम हामी गर्ने जस चाहिँ बालेन शाहले लिने भनिरहेका छन्।
काम गर्ने रोजगार भर्खर दियो भनेर तपाईँलाई भनिरहेको छु, स्कुलमा सिपमूलक कार्यक्रम भनेर भर्खर उदाहरण दिइरहेको छु, अस्ति भर्खर तपाईँ आएर कचौरी इन्टरभ्यू लिनु लागु औषधको अड्डालाई पार्क बनायो भनेर तपाईँलाई भनिरहेको छु, खेलाडीलाई सम्मान गर्यो भनेर तपाईँलाई सप्रमाण मिडियामा तपाईँले हेरिरहनु भएको छ कि तपाईँले हेर्नुहुन्न कि तपाईँले पनि देख्नुहुन्न? देख्नु त हुन्छ होला। तपाईँले गलतलाई गलत र सहीलाई सही भन्नु सक्नुहुन्छ भने तपाईँसँग हिम्मत त छ, मेरो पर्दाकै पछाडि बसे पनि। अनि गरेको यत्रो प्रमाणसहित काम गरेको देख्दाखेरि पनि अहिले धुलोरहित काठमाडौँ हुँदैछ, सबै ठाउँमा पिच हुँदैछ, गल्ली कुना काप्चा, किनभने त्यहाँका जनता भित्रका जनताले पनि कर तिरेका हुन्। हिजो राज्यसँग डाइरेक्ट पहुँच हुन्थेन, थाहा हुँदैन त्यो भनेर अहिले भित्रभित्रदेखिबाट काम हुँदै अगाडि बढेको छ। त्यो राम्रो कुरा होइन। भ्रष्टाचार नहुनु राम्रो कुरा होइन। जसले गलत गरेको छ तिनलाई दण्डित गर्नु राम्रो कुरा होइन। काठमाडौँ महानगरपालिका हेर्नुहोस् त, को कोले गलत गरे, को तुरुन्तका तुरुन्तै दण्डित भए हेर्नुहोस् त। सरकारले तपाईँको प्रमुख प्रशासकीय अधिकृत पठाउन सकेको छैन, बुझ्नुभयो नि? हरेक कुराहरू रोकिरहेका छन्, त्यो सरकारले चासो दिनुपर्ने होइन। अनि गलत गरेको मान्छेलाई फेरि टसार राख्ने हो, छोपेर राख्ने हो, आउनुहोस् काम गर्नुहोस् अझ डुबाउनुहोस् भन्ने हो कि उसलाई गलतलाई गलत भनेर दण्डित गर्ने हो? काठमाडौँ महानगरपालिकाले गलतलाई गलत गरेको र सहीलाई सही गरेको कुरालाई दण्डित गरेको छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ के हो भने म झुटको सहारा लिएर, हावा कुरा गरेर, कसैलाई लडाउन खोजेर, गुट उपगुट बनाएर मेरो यो हो यो हो यसो हो उसो हो भनेर मलाई त्यो आउँदा पनि आउँदैन। मलाई एउटा सुन्नुहोस् न, मलाई एउटा कर्म गर्न आउँछ।
त्यसो तपाईँले अघि भन्नुभयो नि।
तपाईँले मलाई अहिले, म अहिले काठमाडौँ जिल्लाको ललितपुर र भक्तपुरको छेउमा छु, हो, मेरो निर्वाचन क्षेत्र पनि यही हो, हो यति त हो नि, मान्नुहुन्छ नि।
हो हो हो
मलाई तपाईँले ललितपुर सोध्नुहोस् क्या महानगरको विषयमा, सन्दीपजी थाहा छैन है भन्छु, थाहा नभएको कुरा थाहा छैन भन्न पाइयो नि, कि मलाई थाहा छ भनेर बोल्ने हो?
हो।
थाहा छैन भन्न पाइन्छ। केही मान्छे चिन्छु, भक्तपुरको सोध्नुहोस्, ठिमीको सोध्नुहोस्, सन्दीपजी धेरै कुराहरू थाहा छैन है मलाई भन्छु, तर काठमाडौँ महानगरपालिकाको धेरै कुरा मलाई थाहा छ, बुझ्नुभयो कि भएन? पानीको विषयमा मलाई थाहा छ, मेलम्ची पानीको विषयमा मलाई थाहा छ। मलाई यो कुराहरूमा कसैले पनि झुकाउन सक्दैन क्या। म सब प्रमाण त्यत्तिकै हावाताला बोलेर तपाईँले मैले अहिले बोलेका कुराहरूको प्रमाण ल्याउनुहोस् भने तपाईँलाई भट्टाभट पठाइदिन्छु म, भट्टाभट प्रमाणसहित।
अब तपाईँले ठ्याक्कै ठ्याक्कै भन्नुहोस् सुनिलजी,
म फेरि हावाको पछाडि लागेर त्यो नेताले जस्तो गालीको लागि गाली मात्र गरेर, विरोधको लागि विरोध मात्र गरेर, एउटालाई खसाल्न खोजेर, एउटालाई रोक्न खोजेर, हामी जस्ता नयाँ आएका अनुहारलाई चारतिरबाट घेराबन्दी गरेर मलाई त्यो आउँदैन। म जसले राम्रो कर्म गर्छ, जसले ABCD जुनै पनि पार्टी, दल, व्यक्ति, संस्था, क्लब जेसुकै होस्, जुनैसुकै पार्टीको होस्, यदि देश र जनताको लागि राम्रो काम गर्छ भने खुलेर सम्मान गर्छु, प्रशंसा गर्छु।
मान्छे देश र जनताको लागि काङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्ताले कामै गरेका छैनन् सुनिलजी।
सुन्नुहोस् न, हरेक पार्टीमा राम्रा नेताहरू पनि छन्, राम्रा पनि छन्। राम्राले तर भित्र भएका गलतलाई गलत भनिदिन सक्नुपर्छ। यो मेरो अनुरोध हो, बुझ्नुभयो कि भएन? उसले राम्रोलाई, उसले गलत गरिरहेको छ, हामीले राम्रो नभनौँ। मैले तपाईँलाई अहिले पनि भने, हरेक पार्टीमा राम्रा पनि छन्, हाम्रा पनि छन्, नेताका सबैभन्दा नजिकका पनि छन्। यहाँ त फेरि दाहिने देब्रे को कति डिस्टेन्सको मिटरको हिसाबले हुँदो रहेछ क्या सन्दीपजी। 5 मिटरमा को छ, 10 मिटरमा को छ, 15 मिटरमा को छ, सबभन्दा नजिक भएको त्यो 1 मिटरमा को छ, टाँसिएको को छ, अलिक पर को छ, अलिक पर को छ, यो चल्दो रहेछ क्या नेपालको राजनीतिमा। यसरी होइन, बुझ्नुभयो कि भएन? जसले गलत गरेको छ गलत पनि भन्नु पर्यो, सही गरेको छ सही पनि भन्नु पर्यो। जनताको आश, जब यो दुई तिहाईको सरकार एक ठाउँमा आयो, एक ठाउँमा मिल्यो, अब त केही होला कि भनेर जनताले आश गरेका थिए, केही बन्ला कि, केही मिल्ला कि, केही संशोधन हो।
त्यसो तपाईँले अघि भन्नुभयो नि बालेन शाहको एउटा फेसबुकको स्ट्याटस, त्यसमा चाहिँ लाखौँ जनताले कमेन्ट गर्ने, लाइक गर्ने अथवा सेयर गर्ने, त्यही कारण डराएको तर्सिएको भन्न खोज्नुभयो तपाईँले अहिलेको काङ्ग्रेस एमाले नेतृत्वको यो सरकार?
त्यो मात्र होइन, त्यो मात्र होइन, त्यो मात्र होइन। तपाईँले फोहोर महोत्सव थाहा पाउनुभयो?
थाहा पाएँ, हामी आफै उपस्थित भयौँ यहाँ।
थाहा पाउनुभयो है? हो, आउनु भएको थियो है।
हो
मेयर साहब प्रमुख अतिथि हुनुहुन्थ्यो है, म लिन गएको थिएँ है, होइन त?
हो
हजारौँ मानिसले घेरा देख्नुभयो, गाडी झर्नै दिएनन् है, हम्मे हम्मे भएर स्टेजमा लिएर आए।
हजुर।
त्यो अहिलेको नेताले पनि कमाओस् भन्ने मेरो कुरा हो क्या, अहिलेको नेताले नै पाओस् त्यो कुरा भन्ने कुरा हो क्या। त्यस्तै लोकप्रिय होस्, यस लोकप्रिय हुनुहोस् हरेक पार्टीका नेता।
नेताहरू काम राम्रो गर्नुहोस्, तपाईँहरू जनताको मुख नथुन्नुहोस्।
तपाईँहरू लोकप्रिय हुनुभयो, तपाईँले राम्रो काम गर्नु भने त्यो सबैको लागि फाइदा हो, तपाईँको पार्टीको लागि मात्र होइन।
तपाईँको दलको लागि मात्र होइन, तपाईँको व्यक्तिको लागि मात्र होइन, तपाईँको परिवारको लागि मात्र होइन, समग्रमा देशको कार्यकर्ता, देशको जनतालाई ती एक ठाउँमा ल्याउनुहोस् न। तपाईँ नेता आउँदाखेरि हरेक जनताले उठेर गडर ताली बजाएर तपाईँको नेताको प्रशंसा गरोस् न। तपाईँको गाडी आउँदाखेरि चारतिरबाट नेता आयो भनेर जनताले जिन्दाबाद भनोस् न। फोटो खिच्नको लागि, सेल्फी खिच्नको लागि तछाड मछाड लागोस् न। यस्तो नेता बनिदिनुहोस् न तपाईँहरू।
बालेन जस्तो बनिदिनुहोस् न भन्न खोज्नुभयो तपाईँले?
किन नबनेको क्या तपाईँ? सुन्नुहोस् न, किन नबन्नु भएको तपाईँहरू? के कारणले नबन्नु भएको तपाईँहरू? तपाईँको पार्टीको कार्यकर्ताको लागि मात्र नेता बन्ने हो कि देशको लागि नेता बन्ने हो? तपाईँलाई तपाईँको पार्टीको कार्यकर्ताले मात्र भोट हालेको होइन, अरू जनताले पनि भोट हालेका छन्। जस्तै मलाई मेरै पार्टीकोले मात्र हालेको होइन नि सन्दीपजी, मलाई हरेक पार्टीका दल, व्यक्ति, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, म कुनै राजनीति लामो यात्रा बोकेर आएको मानिस पनि होइन, मेरो परिवार पनि छैन, म धेरै लामो समय झन्डा बोकेर हिँडेको मानिस पनि होइन।
हो।
एकैचोटि आएँ, एकैचोटि उठेँ, एकैचोटि जितेँ। अब मैले यो ती मेरो हो, यो ती अर्कोको हो, यो अर्कोको हो भन्न थालेँ भने अरू र ममा के फरक भयो भन्नुहोस् त? मलाई उत्तर दिनुहोस् न। म त हरेक पार्टीका मानिसहरूसँग कोअर्डिनेसन गरिरहेको हुन्छु, बुझ्नुभयो? फेसबुकबाट आह्वान गरिरहेको हुन्छु, आज यस्तो काम गर्दैछु, आउनुहोस् आह्वान गरौँ। अस्ति भर्खर पनि कोटेश्वरको आकाशे पुलमा सबैजना जम्मा भयौँ, सबैलाई बोलायौँ, प्रहरी प्रभाग, ट्राफिक प्रभाग, महानगरपालिका प्रहरी बल, त्यसपछि स्थानीय क्लब, टोल सुधार समिति, गुठी, सबैलाई एक ठाउँमा राखेर हामीले यो अहिले प्लान्टहरूमा, यो रुखहरूमा, बोट बिरुवामा हालेको लाइट चाहिँ सबैजनाले आफ्नो पसल अगाडि जिम्मेवार लिइदिउँ है भनिदिउँ। हामीले त सबैलाई आह्वान गरिरहेका छौँ, सबैलाई मिलाउँदैछौँ। अनि भोट हाले, अनि भोट हाल्ने बेला त सबैले हाल्नुपर्ने, अनि काम ती आफ्नो नजिकको मान्छेको लागि मात्र गर्न खोज्ने कि सबैको लागि मिल्दो सुल्दो सुहाउँदो काम गर्ने भन्नुहोस् त? सबै जनताको लागि काम गर्नु। त्यही भएर जनताको नेता बन्नुहोस्। पार्टीको कार्यकर्ता त भोलिका दिनमा तपाईँ पदमा हुँदा, तपाईँ कुनै ठाउँमा हुँदासम्म ताली बजाउलान्, तपाईँ त्यो पदबाट खुस्केको दिन, भोलि अर्को आएको दिन त्यतातिर फर्किन्छन् कार्यकर्ता, बुझ्नुभयो कि भएन? त्यसैले गर्दाखेरि गलतलाई गलत भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो। नेताले त्यो हिसाबले काम गर्नु पर्यो, जनतालाई डेलिभरी दिनु पर्यो। जनता डेलिभरी पाउलान् कि भनेर आश गरेर बसेका छन्, जनताले डेलिभरी केही पनि पाएको छैन, केही छैन। सुनिलजी सरकारी अस्पतालमा आएको कहिले पाला आउँछ, हाम्रो मानिस मर्ने भयो भन्छ। हेर्नुहोस् त जनताको आवाज त्यो नेताले सुनिदिनु पर्ने होइन र? जो छ त्यसले त्यो आवाज उठाउनु पर्ने होइन र? त्यसको लागि काम गर्नुपर्ने होइन र? दुई तिहाईले युवाहरू विदेश जान थाले, अब रोकौँ भनेर दुई तिहाईले भट्टाभट कल कारखाना उद्योग रोजगार अगाडि बढाउनु पर्ने होइन र? खै त म त कल कारखाना उद्योग रोजगार जनताले पाएको केही पनि सुनेको छैन त, केही पनि देखेको छैन। दिन प्रतिदिन कोही पनि देशमा बस्न चाहँदैन, सबै हिँडिरहेका छन्। यही हो त डेलिभरी, यही हो त काम। अनि के हिसाबले त्यो काम गरिरहनु भएको छ भनेर भन्ने भन्नुहोस् त।
अब ठिक छ, यो विधेयक अगाडि बढ्यो भने तपाईँहरू चुप बस्नुहुन्न होइन? विधेयकको विरोधमा उत्रिनुहुन्छ।
म त एउटा कुरा हेर्नुहोस्, एउटा कुरा के हो भने म राजनीति गरौँला नगरौँला, पदमा हुँला नहुला, म एकदम इजी लिएर हिँड्ने मानिस हो, बुझ्नुभयो कि भएन? सधैँभरि म हुनुपर्छ, मैले नै चलाउनुपर्छ, म नै ठिक हो भन्नेमा पनि म छैन। मभन्दा राम्रो मान्छे कोही अगाडि आउँछ भने पनि हामीले सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ। समग्रमा यदि देश र जनताको लागि काम गर्छ, म यो उद्देश्य र यो सोचबाट अगाडि आएको मानिस हो। यदि कसैले गलत गर्छ भने म गलतलाई गलत भन्ने हिम्मतका साथ अगाडि आएको छु, चाहे मेरै भन्नुहोस्, चाहे अरूको भन्नुहोस्, चाहे जोसुकै एबिसिडी भन्नुहोस्। यदि कसैले राम्रो काम गर्छ भने जुनै जहाँ जो छ उसको लागि खुलेर सम्मान पनि गर्छु। म यो उद्देश्यका साथ अगाडि आएको मानिस हो। कमसेकम मैले के गर्न सक्छु के गर्न सक्दिनँ त्यति मलाई थाहा छैन, तर कमसेकम मेरो ठाउँबाट म इमान्दार बन्छु, जनतालाई डेलिभरी दिन्छु, सक्दो प्रयास गर्छु, सम्बन्धित निकायलाई झकझकाउँछु। कतिपय कुराहरू मैले गर्न नसक्ने पनि हुनसक्छ, तर सम्बन्धित निकायमा जनता बोकेर जान्छु जनताको समस्यामा भनेर यो उद्देश्यका साथ म अगाडि आएको मानिस हो। त्यसैले गर्दाखेरि कसैले गलत गर्यो भने गलतलाई सही त मैले कसरी भन्न सक्छु र सन्दीपजी? म त्यो पक्कै पनि सक्दिनँ, मेरो आत्माले पनि दिँदैन, मेरो मनले नै दिँदैन, मैले पाएको शिक्षाले पनि दिँदैन, मेरो बुवा आमाले दिएको मलाई दिएको शिक्षाले दीक्षाले पनि त्यो कुरा म भन्न सक्दिनँ। त्यसैले गर्दा म आत्मा मारेर कुनै पनि काम गर्दिनँ।
सरकार यो ढङ्गले किन प्रस्तुत भइरहेको छ? चाहे सामाजिक सञ्जाल विधेयकको कुरा किन नहोस्, अन्य विधेयकहरू, अध्यादेशका कुराहरू।
सरकार अब यस्तो सरकार अहिले मैले तपाईँलाई अहिले भने एउटा कुरा, सरकार अहिले जो पनि पुराना दल छन्, जसले जनतालाई ढाँटिरहेका छन्, राम्रा पनि छन्, जसले जनतालाई ढाँटिरहेका छन्, जसले जनतालाई छलिरहेका छन्, जसले जनतालाई सधैँभरि झुकाएर यसरी नै हामी सत्ता कुर्सी पावरमा पुग्छौँ भनेर सोचिरहेका छन्, यिनलाई अब यो कुराबाट डर भयो, अब हस्तक्षेप हुन थाल्यो। हामी जस्ता युवाहरू राजनीतिमा प्रवेश गर्न थाल्यौँ, हामीले अरू युवाहरूलाई पनि आह्वान गर्न थाल्यौँ, फेसबुक मार्फत, टिकटक मार्फत, देश विदेशबाट फोन आउन थाल्यो, मेसेज आउन थाल्यो, यस्तो मानिसलाई भोट हाल्नु भनेर परिवारलाई भन्न थाले। अब त एउटै हिसाबले चल्न थाल्यो क्या, बुझ्नुभएको भएन? जस्तै मलाई भन्नुहोस्, मेयर साहबलाई भन्नुहोस्, अरू नयाँलाई भन्नुहोस्, विदेशबाट धेरैजनाको परिवारलाई फोन आयो, भन्न थाले, सुनाउन थाले, यो उम्मेदवारलाई जिताउनुहोस् है, यसलाई त्यो हराउनुहोस् है भनेर अब परिवारलाई भन्न थाले।
मानिसहरू अलिअलि शिक्षित हुन थाले, थाहा पाउन थाले। डिजिटल प्लेटफर्म तपाईँको अब अहिले जमानामा मान्छेको हात हातमा छ, कसले गलत गरिरहेको छ, कसले सही गरिरहेको छ, मेरो ठाउँको जनप्रतिनिधिले कस्तो काम गरेको छ भने मलाई जनताले वाच गरेको छैन, छ कि छैन भन्नुहोस् त?
पक्कै पनि सबैको हात हातमा मोबाइल छ अहिले,
सुनिलले के गरेका छन्, कसो, यस हो। त्यो हिसाबले गर्दाखेरि यो रोक्न खोज्दैछ, बुझ्नुभयो कि भएन? अब सही बोल्न नहुने, ए बाबा गलत गरेको छ भने गलत गरेको राम श्याम हरि जो हुन्छ त्यसलाई दण्डित गर न, निकाय छ।
कारबाही गर्ने निकाय छँदैछ।
हामीले के गलत गरेको मान्छेलाई त्यो दण्डित नगर्नु भनेर कतै गएर उफ्रेको सुन्नु भएको छ? हामीले गएर साइबर ब्युरो घेरेको देख्नु भएको छ? अदालत गएर घेरेको देख्नु भएको छ? प्रहरी कार्यालय गएर घेरेको देख्नु भएको छ? अहिले आएका पुस्ताहरूले के भनिरहेको छ? अहिले आएका नयाँ जेनेरेसनले तपाईँहरूले गलत गर्नुभएको छ भने त्यसलाई दण्डित गर्नुहोस् न, सजाय दिनुहोस् न, विभिन्न निकायलाई परिचालन गर्नुहोस् न, तर राम्रो काम गरेको मान्छेलाई चाहिँ नचलाउनुहोस्। यही त भनिरहेका छौँ हामीले। हामीले कसैलाई गलत गरेको मान्छेलाई लगेर थुन्ने बित्तिकै, गलत गरेको मान्छे कोही दण्डित हुने बित्तिकै गएर उफ्रेको भए, कराएको भए, नाराबाजी गरेको भए, चौकी घेरेको भए, यान त्यान गरायो भने यिनीहरूले अति गर्न थाले, अत्याचार गर्न थाले भन्नु। राम्रोलाई सम्मान गर्नुहोस्, गलतलाई दण्डित गर्नुहोस्। मै पर्छु भने मलाई पनि दण्डित गर्नुहोस्, तर प्रमाण पुऱ्याउनुहोस्, हावाको तालमाथि होइन। मेरो राजनीति सकिन्छ भनेको भरमाथि होइन। भोलि त फेरि अर्को पनि पालो आउँछ नि, अनि अर्कोले अर्कोलाई छोड्छ छोड्छ, कहिले नेपालीमा उखान छ नि, कहिले सासूको पालि, कहिले बुहारीको पालि, यो लागु हुन्छ क्या। त्यो हिसाबले गर्दाखेरि यसमा तपाईँको प्रतिशोधको भावना होइन, गलत कसैले गरेको छ भने दण्डित गर्ने, कसैले राम्रो गरेको छ भने प्रशंसा गर्ने। यो नभएका कारणले गर्दाखेरि उहाँहरूमा के भयो भने ठुलो डर भयो, त्रास भयो।
चुनाव लक्षित विधेयक हो यो, 84 लक्षित।
अब उहाँहरूले कतिजनाको मुख थुन्ने भने, कतिजनालाई रोक्न खोज्ने भने, उहाँहरूका कारणले गर्दा करोड जनताभन्दा बढ्ता देशभन्दा बाहिर छन्। बोलीलाई कसैले थुन्न सक्छ, रोक्न सक्छ? जनताले आफ्ना लागेका मनका कुराहरू भन्न नपाइने, आफ्नो अभिव्यक्ति राख्न नपाइने, लेख्न नपाइने।
तर प्रधानमन्त्री केपी शर्मा ओली टस्कामस हुनेवाला छैन नि, उहाँले त जे बोल्यो त्यो गरेर देखाउनुहुन्छ नि।
ठिक छ त, ठिक छ त, त्यो त जनताले फेरि पछि परिणाम देखाइहाल्छ नि त। उपनिर्वाचनमा देखियो होइन त, परिणाम त जनताले देखाउँछ नि। जनता मौन छन्, बोल्दैनन्। अब जनताले धेरै बुझिसक्यो सन्दीपजी, धेरै थाहा भइसक्यो। जसले अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायो, 18 घन्टाको लोड सेडिङलाई मुक्त गरेर जनताको घर घरमा बत्ती बाल्यो, जो कुलमानको नाममा नेपाली जनताहरू पूजा गर्छन्, सम्मान गर्छन्, हृदयमा राख्छन्, त्यस्ता मानिसहरूलाई चलाइरहेछन्। हेर्नुहोस् त, त्यो चलाउनु सही थियो या गलत थियो मलाई भन्नुहोस् त। त्यसमा तपाईँ नै पर्नुभयो नि। तपाईँहरूको मिडिया कति कति अप्ठ्यारोमा पर्यो बत्ती नआएका कारणले गर्दाखेरि, हामी जनता कति अप्ठ्यारोमा पऱ्यौँ, शिक्षा लिने पढ्ने मानिसहरू कति अप्ठ्यारो। 18 घन्टा लोड सेडिङ हुन्थ्यो, राति सुतेको बेला बत्ती आउँथ्यो। हामी यसबाट गुज्रेको होइन। त्यो अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई सम्मान गर्ने कि प्रहार गर्ने मलाई भन्नुहोस् न। यो त जनताले दुधको दुध पानीको पानी हेरेर अहिले हेर्नुहोस् त, पार्टीमा लागेका मानिसले कतिले पार्टी छोड्दैछन्, लेखिरहेका छन्, भनिरहेका छन्, छोडिदिइरहेका छन्। अहिले गरेका नेताका क्रियाकलाप देखेर त्यो गर्ने हो कि त्यो अरू कार्यकर्तालाई पनि राम्रो गर्दै अगाडि बढाउँदै अरूलाई पनि जोड्ने हो मलाई भन्नुहोस् त। यो भइरहेको छ अहिले।
अब हेर्नुहोस् न, पाथिभरामा केबुल कारको बनाउने निर्णयबाट लगभग लगभग ब्याक हुन परेको अवस्था छ सरकार। यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकबाट पनि ब्याक हुन बाध्य हुन्छ यो सरकार।
मैले भन्न खोजेँ कुनै जनता आउँछन्, मैले तपाईँलाई के भन्न चाहन्छु, कुनै कुराको काम गर्दाखेरि त्यस्तो विस्तृत जानकारी, त्यसको अध्ययन, त्यहाँको स्थानीयको भलाकुसारी सबैलाई राखेर गर्न सक्छ नि राज्यले। सिडिओ कार्यालय हुन्छ, जिल्ला प्रशासन कार्यालय हुन्छ, त्यहाँ प्रहरी प्रभाग हुन्छ, सबै कुराहरू जिल्लै पछि तोकिएको छ नि। त्यो त्यसकै लागि सहजीकरण गर्नको लागि तोकिएको होइन त। तपाईँले कुनै काम गर्ने दुईजनालाई फाइदा हुने, हजारौँजनालाई अप्ठ्यारो हुने भयो भने त्यसले कहाँ पुऱ्याउँछ? कमसेकम कुनै केही कुरा गर्नुभन्दा अगाडि त्यहाँका स्थानीयसँग सोध्ने, त्यहाँका जनतासँग सोध्ने। अहिले मैले तपाईँलाई के भने, अहिले भर्खर भने तपाईँलाई, हामीले अहिले रुख बोट बिरुवामा पुरै यो तपाईँको एयरपोर्टदेखिबाट लाइट हाल्दै हाल्दै बोट बिरुवामा आएका छौँ। जडीबुट्टीमा, बालकुमारीमा, एयरपोर्टमा, गैरी गाउँको आइल्यान्डमा, कोटेश्वरको आइल्यान्डमा, सरस्वती बाटिकामा होइन, त्यो लाइट होइन, तलको स्पार्क लाइट, तलको सानो सानो स्पार्क लाइट हालेका छौँ, एउटा होइन बलार लाइट हालेका छौँ दुबोमा, उसमा त्यो हेर्नुपर्छ है भनेर सबैलाई जानकारी दियौँ।
लाइट त हटाउने भयो महानगरले, चराचुरुङ्गीलाई असर गर्ने भयो। ए हजुर हजुर, झिलिमिली लाइट होइन।
कोटेश्वरको आकाशे पुलमा बोलायौँ, प्रहरी प्रभाग, ट्राफिक प्रभाग, महानगर प्रहरी बल, त्यस मैले फोटो पनि हालेको छु। त्यसपछि स्थानीय क्लब, टोल सुधार समिति, गुठी, वरिपरको पसलहरू सबैलाई बोलाएँ। यो सबै हाम्रो पसल अगाडि त सबैजनाले हेरचाह गरौँ है, यो हाम्रो सम्पत्ति हो है, यो राज्यको सम्पत्ति भनेको हामीले तिरेको करको पैसा है, यो नहराओस् है, हाम्रो पसल पसल अगाडि मात्र तपाईँले कहिलेकाहीँ यसो कसैले केही गरिदिनु लाग्यो भने हेरिदिनुहोस् है भनेर हामीले सबैलाई बोलाएर एक ठाउँमा राखेर कार्यक्रम गऱ्यौँ। किनभने त्यो सम्पत्ति त हाम्रो हो नि त। हो, यसरी काम गर्ने होला नि त। हामी हेर्नुहोस् त, साधारण काम गर्दा पनि सबैसँग सोधेर गरिरहेको हुन्छौँ, सबैलाई जानकारी दिइरहेको हुन्छ, सबैजनालाई एक ठाउँमा राखिरहेका हुन्छौँ, सबैलाई भनिरहेका हुन्छौँ, आफूले जानेका सल्लाह सुझाव दिइरहेका हुन्छौँ, अरूको सल्लाह सुझाव पनि लिइरहेका हुन्छौँ, आफै ठुलो हो भनेर हिँड्दैनौँ, नजानेको कुराहरू सिकिरहेका हुन्छौँ। यसरी जाने होइन र नेता कि के हो?
मैले नबुझेको हो कि, मैले गरेको राजनीति गलत हो कि, मैले बुझेको त यो जस्तो लाग्छ, राजनीति त सबैभन्दा ठुलो सेवा जस्तो लाग्छ र त्यो नै सबैभन्दा ठुलो धर्म जस्तो लाग्छ। अहिले जो जो सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, नेपालको सबैभन्दा लोकप्रिय नेता बन्नुहोस् क्या तपाईँहरू। तपाईँहरूलाई छुट छ, कसैले रोक्दैन त्यो बन्नको लागि। तपाईँहरू जहाँ जहाँ जानुहुन्छ जनताले त्यहाँ वाइ वाइ गरोस् न। अहिले हेर्नुहोस् त, तपाईँले फुटबलको स्टेडियममा जानुहोस्, बालेन शाह आइ कोटेश्वर चोकमा महोत्सव भएको छ, लिएर आएको छ, तपाईँको गाडीबाट ओर्लिन पाएको छैन। 5 मिनटमा हुने काम तपाईँको आधा घन्टाभन्दा बढ्ता तपाईँको सबै तपाईँको जनताहरूले फोटो खिच्दा छन्, गाडी घेरिरहेका छन्। नेता बन्ने त्यो होइन र सन्दीपजी, कि मैले गलत भने? मैले के गलत भनेको हुनु पर्यो? अब यो सही कुरा बोलेको कतिजनालाई चित्त बुझ्दैन, पचाउन चाहनुहुन्न, यथार्थ कुराहरू उहाँहरू लिन सक्नुहुन्न। मेरै ठिक हो, मै मात्र ठिक हो, मेरै पार्टी मात्र ठिक हो भन्ने कुराले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको। म त के भनिरहेको छु अघिदेखिबाट तपाईँलाई भने, कसैले राम्रो गर्छ भने खुलेर सम्मान गर्नुहोस्, जोसुकै होस्। कसैले गलत गरेको छ भने गलतलाई गलत भन्नुहोस्। यति त भन्ने हिम्मत राखेर अगाडि बढ्नु पर्यो नि।
तर तपाईँहरू प्रतिकारमा उत्रिनुहुन्छ होइन?
सुन्नुहोस् अब,
तपाईँहरूमाथि प्रहार भइरहँदाखेरि, निरन्तर प्रहार भइरहँदाखेरि
होइन, यो देश कसैको पनि व्यक्तिगत होइन, 3 करोड नेपाली जनताको देश हो। यदि कसैले गलत गर्छन् भने जनताले दुधको दुध पानीको पानी छुट्याउँछ।
तपाईँहरू कामबाट रिजल्ट देखाउनुहुन्छ।
हामी ती आजकल तपाईँले याद गर्नुभएको छ, म धेरै प्रयास हो बसेर इन्टरभ्यू पनि दिइरहेको हुँदिनँ, म काममै फिल्डमै भइरहेको हुन्छु।
हो हो
कामबाटै मैले तपाईँलाई ती, किनभने मैले गरेका कामहरू, महानगरले गरेका, म त महानगरसँग कोर्डिनेसन गरिरहेको छु। हरेक कामहरू चाहिँ तपाईँको यो यस्तो भइरहेको छ, यसरी भइरहेको छ, यो हुनको लागि यति समय लाग्छ भने हामी त कोर्डिनेसन गर्दै काम गरिरहेको छौँ। र हाम्रो जवाब भनेको चाहिँ आजकल के भइरहेको छ भने हामी त्यो बोलेर होइन, गरेर देखाउनुपर्छ। अब त्यो गफ लगाएर ठुला ठुला कुराले यो देश बन्दैनन्, काम गरेर बन्छ। अब जनतालाई निराश बनाउने होइन, आशावादी बनाउनुपर्छ। जनतालाई अब हिजोको जस्तो ढाँट्ने होइन, अब डेलिभरी दिनुपर्छ। ठुला ठुला कुरा गर्ने होइन, अब यहाँ काम गर्नुपर्छ, रिजल्ट निकाल्नुपर्छ भनेर त्यो उद्देश्य बोकेर त्यो कर्म गर्दै होला धेरै ठुलो केही गर्न सकेका छैनौँ, तर जुन जे कर्म गरिरहेको छ त्यसमा त इमान्दारितापूर्वक लागेका छौँ। कसैसँग एक रुपियाँ नलिकन, कसैको एक रुपियाँ नखाइकन इमान्दारितापूर्वक दिनरात नभनिकन खटिरहेको छ। देखिरहनु भएको छ, 10 बजे 11 बजे कहाँ पाइप फुट्यो, 11-12 बजे पनि लाइभ आइरहेको छु, जनतालाई थाहा दिइरहेको छु आज यहाँ पानी फुट्यो, यो कारणले गर्दाखेरि यहाँ पानी आउँदैन है भनेर जानकारी दिइरहेको छु। जसले फुटायो उसलाई अहिले पनि काम गराइरहेको छु। भनेपछि हामी त त्यसरी हिँड्ने होला नि त, राजनीतिलाई त्यसरी कर्ममा लाने होला नि त, होइन र? मैले बुझेको राजनीति यो, मैले भगवान्सँग पनि भनेको छु, जुन दिन यो राजनीतिबाट एक रुपियाँ पैसा कोहीसँग खाएँ भने, कोहीसँग लिएँ भने, हे भगवान् जुन दिन म राति घर पुग्छु अथवा कहीँ हुन्छु त्यो रात नै मेरो जीवन अन्त्य होस् भनेर बोलेर हिँडेको छु। भगवान्सँग त्यो मागेर हिँडेको छु। म जति पनि अहिले तपाईँलाई एउटा आज नयाँ कुरा भने, म जति पनि मन्दिर जान्छु, जति पनि धर्मकर्म गर्ने ठाउँमा पुग्छु, जति पनि मन्दिरमा उपस्थिति हुन्छु, म मेरो लागि र मेरो परिवारको लागि कहिले पनि माग्दिनँ। यो देश बनोस्, यो जनताले यहाँ सुख पाओस्, यो देश पनि सबैभन्दा विकास होस्, विकसित होस्। त्यो विकसित भएर राम्रो भयो भने त्यो देशको नागरिक पनि खुसी हुन्छ क्या। त्योभित्र म पनि पर्छु, तपाईँ पनि पर्नुहुन्छ। म भगवान्सँग पनि यो प्रार्थना गरिरहेको हुन्छु। भनेपछि मलाई कोहीसँग केही लिनु नै छैन, मलाई केही कमाउनु नै छैन। मैले जे अहिले छु म यसमा एकदम खुसी छु। खाने कसैले सुन होइन होला सन्दीपजी, दाल भात तरकारी नै होला। मलाई ठुला जस्तो गरेर तपाईँको बिल गेट्स बन्नु छैन, यो देशको सबभन्दा धनी व्यक्ति बन्नु छैन। म जे छु नि त्यसमा एकदम खुसी छु, भगवान्को कृपाले, बुवा आमाको कृपाले, बुवा आमाको कृपा। त्यही भएर मैले बुवा आमालाई पनि भगवान् भन्छु। त्यसैले गर्दाखेरि म कसैसँग लेनदेन, कसैसँग पैसा, यो त्यो गुट उपगुट, यसलाई लडाउने, यसलाई पछार्ने, यसलाई अगाडि बढाउने, त्यसलाई पछार्ने, म त्यो बाटो हिँड्नै चाहन्न। मलाई त्यो मतलबै छैन। मलाई जनताले जिताउनु भयो, अब मेरो काम के हो? राम्रो कर्म गर्ने, राम्रो काम गर्ने। तपाईँले देख्नु भएको छ म धेरैजना मान्छेलाई भेटेर हिँडेको देख्नुहुन्छ तपाईँले? म कर्ममा धेरै हुन्छु, म मेरो काममा हुन्छु।
हो
हरेकजनाले त्यो माया दिइरहेका छन्, त्यो आशीर्वाद दिइरहेका छन्। हजारौँ मानिसले रोएर आशीर्वाद दिएको टाउको हो सन्दीपजी यो। तपाईँले अरब खर्च गरे पनि पाउनुहुन्न, त्यस्तो पाएको छु मैले।
हो,
अनि मैले गल्ती गर्दै हिँडौँ, मैले नराम्रोलाई सही भन्दै हिँडौँ, सहीलाई गलत भन्दै हिँडौँ, यो गुट बनाउने, उपगुट बनाउने, यो बनाउँदै हिँडौँ, कसैलाई राम्रो कसैलाई नराम्रो गर्दै हिँडौँ। म त समग्रमा यो देश बनोस् भन्ने हिँडिरहेको छु। यो जनताले सुख पाओस्, त्यो जनताले सुख पायो, त्यो देशले सुख पायो भने पार्टीले सुख पाउँछ, कार्यकर्ताले सुख पाउँछ, हरेक नेताले पाउँछ, हरेक जनताले पाउँछ। यो उद्देश्य र छाती ठुलो बनाएर हिँडौँ न भनेर भन्ने हिँडेको छु। राजनीति गरौँला नगरौँला, यस राजनीति गरौँला नगरौँला, सधैँभरि होला नहोला त्यो पनि ठुलो कुरो भएन क्या।
सबैलाई तपाईँको यो आह्वान होइन त?
तर यो देशको एउटा जिम्मेवार नागरिक भएर बस्न त पाउँछु, यो देशमा सेवा गरेर बस्न त पाउँछु। म त हिजो नै सेवा गरेर आएको नि। यदि मसँग मेरो व्यक्तिगत स्वार्थ हुन्थ्यो भने, व्यक्तिगत लोभ हुन्थ्यो भने, पब्लिक रिलेसन मेरो पनि धेरै राम्रो छ, धेरै नै, बुझ्नुभयो। म पहिले राजनीतिमा हुन्थ्यो होला नि त, यदि मेरो व्यक्तिगत स्वार्थ हुन्थ्यो भने म किन राजनीतिभन्दा धेरै टाढा बसिरहेँ? मलाई केही लिनु नै छैन क्या यो राजनीतिबाट, बुझ्नु भएन। म दिन आएको, म काम गर्न आएको, माया कमाउन आएको, जनताको दुःखमा उपस्थिति हुन आएको, जनताको समस्यालाई सम्बन्धित निकायलाई झकझकाउन आएको, खबरदारी गर्न आएको। त्यो हिसाबले गर्दाखेरि छाती फुलाएर ठाडो बनाएर एक्लै हेर्नुहोस् न, जहाँ जाँदा नि हेर्नुहोस् न, यस पऱ्यो भने यति यति कमाएको छु सन्दीपजी, धेरै मानिसहरू सुनिल केसीको लागि उपस्थित हुनुहुन्छ, यति यति कमाएको छु जीवनमा।
वान म्यान आर्मी हो सुनिल केसी। हुन्छ, अन्तिममा पनि छौँ हामी यो कुराकानीको। जस्तो तपाईँले अघि भन्नुभयो यो सामूहिक सञ्जाल सम्बन्धी विधेयकमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, यसमा मेयर बालेन शाहको स्ट्याटसले पनि एउटा तरङ्ग ल्याइरहेको छ होइन, महातरङ्गै।
तरङ्ग होइन, महातरङ्ग ल्याउनु यहाँ त, महातरङ्ग ल्याउँछ।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
यो सन्दीपजी, समग्रमा हाम्रो देश, हामी नेपाली सबैजना मिलौँ, देश बनाऊ। मेरो त अभियानै यही छ, सामाजिक काम सबै एक ठाउँ सबैजना मिलेर बनाऊ।
पुराना नेताहरूलाई के सुझाव छ तपाईँको?
कसैलाई पनि सल्लाह सुझाव केही पनि छैन। कर्म राम्रो गर्नुहोस्, गफ नगर्नुहोस्। कामले मात्र देश बन्छ, गफले देश बन्दैन, यति भन्न चाहेँ।
धेरै धेरै धन्यवाद।
हस्, thank you so much.